केबल कारको विरोध गर्ने माथि प्रहरीले चलायो गोली, दुईजना गम्भीर घाइते। कंग्रेस संसदीय दलको बैठक आज बस्दै छलफलको मुख्य एजेन्डा अध्यादेश। नेकपा मालेका महासचिव सीपी मैनालीको भनाई सबै कम्युनिस्ट बीच आत्मसमीक्षा जरुरी छ। झापामा यस वर्ष समर्थन मूल्यभन्दा बढीमा किसानले व्यापारीलाई बेचे धान। आफैलाई गोली हानेका प्रहरी जवान विष्टको उपचारको क्रममा मृत्यु। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई अबको म्याजिक नम्बर भनेको माओवादीलाई बहुमत। राष्ट्रिय परिचय पत्र खारेजीको माग गर्दै माइती घरमा प्रदर्शन। रुकुम पश्चिममा विवाह गर्न घरबाट भागेका केटाकेटी मृत भेटिए। दुबईबाट काठमाडौँ फर्कँदा गायक योगेश आमात्यको ब्यागको तालचा काटियो। सभापतिको पुलिस विरुद्ध पुनरागमन जितसहित आयोजक सेमी फाइनलमा। हमासले 4 बन्दी छोडेपछि इजरायलबाट 200 प्यालेस्टाइनी बन्दी मुक्त। युक्रेनको विषयमा वार्ताका लागि तयार रहेको रुसको प्रतिक्रिया। अमेरिकामा गर्भपतनका लागि सरकारी सहायता रोक्न कार्यकारी आदेश जारी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज रुनुका 8 फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल माघ महिनाको 13 गते आइतबार, इस्वी सम्वत 2025 जनवरी 26 तारिक। आज माघ कृष्ण द्वादशी तिथि। आज विश्व कुष्ठरोग दिवस साथै अन्तर्राष्ट्रिय भन्सार दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ पाथिभरा केबल कारको विरोध गर्ने माथि प्रहरीले चलाएको गोली सम्बन्धी प्रसङ्गबाट। ताप्लेजुङको फुङलिङ नगरपालिका 11 पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा उत्रिएको नो केबल कार समूहमाथि प्रहरीले गोली चलाएको छ। शनिबार बेलुकी प्रहरीले चलाएको गोली लागेर दुईजना गम्भीर घाइते भएका छन्। गोली लागेर एम बहादुर लिम्बू र धर्मान पालुवाङ घाइते भएका छन्। दुवै घाइतेको ताप्लेजुङ स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले गोली लागेकालाई अस्पताल ल्याइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार पाथिभरा क्षेत्रको बलुडाँडा आसपास सुरक्षाकर्मी र केबल कार विरोधी पक्षबीच झडप हुँदा प्रहरीले गोली चलाएको थियो। उनीहरू माथि थिए, माथिबाट गुलेली र ढुङ्गा प्रहार भएपछि सुरक्षाकर्मीबाट फायरिङ भएको थियो। सिडिओ शर्माको भनाइ छ। दुईजना घाइते छन्। शर्माका अनुसार घटना बेलुकी करिब 6 बजेको हो। यस क्षेत्रमा हिजो दिनभर नै झडप भएको थियो। त्यस क्रममा पहिचान पक्षधर सुमन लावती घाइते हुनुभएको थियो। ताप्लेजुङमा पाथिभरा जाने केबल कार निर्माणका लागि निर्माण कम्पनीले मङ्गलबारबाट काम सुरु गरेपछि तनावको अवस्था उत्पन्न भएको हो। पहिचान पक्षधरले केबल कार निर्माण गर्दा पाथिभरा क्षेत्रको पहिचान मासिने भन्दै नो केबल कार आन्दोलन चलाइरहेका छन्। उनीहरूले आजबाट थप आन्दोलन गर्ने तयारी गरेका छन्। आन्दोलनका लागि भन्दै पहिचान पक्षधरहरू बलु डाँडामा भेला भएका थिए। यो क्षेत्र पहिचान पक्षधरले सेल्टरको रूपमा प्रयोग गर्दै आएका छन्। प्रहरी टोलीले पहिचान पक्षधरलाई तितरबितर पार्न हिजो दिउँसो सो क्षेत्रमा पुगेको थियो। त्यस क्रममा आन्दोलनका लागि तयारी अवस्थामा राखेका केही सामग्री प्रहरीले खोसेको थियो। बेलुकी प्रहरी पुगेपछि आन्दोलनरत पक्षले माथिबाट रोक्न खोजेका थिए। त्यसपछि प्रहरीले गोली चलाएको थियो। शान्तिपूर्ण आन्दोलनको तयारी गर्दा राज्यले मान्छे ताकेर गोली प्रहार गरेको किराँत याक्थुङ चुम्लिङ महासचिव निरन्ती तुम्बाम्पेले बताउनुभयो। आइतबारबाट हाम्रो शान्तिपूर्ण विरोधको कार्यक्रम थियो। विरोधका लागि साथीहरू पुगेको ठाउँमा राज्यले बल प्रयोग गरेको छ। उहाँले भन्नुभयो, हाम्रा दुई साथीहरू गोली लागेर गम्भीर घाइते हुनुहुन्छ। नेपाली कङ्ग्रेस संसदीय दलको बैठक आज बस्ने भएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बैठक बस्ने कङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। संघीय संसद अधिवेशन सुरु हुनुअघि आवश्यक रणनीति तय गर्नका लागि कङ्ग्रेस संसदीय दलको बैठक बस्न लागेको हो। प्रमुख सचेतक घिमिरेका अनुसार बैठक 2 दिन चल्नेछ। सरकारले ल्याएको अध्यादेशमाथि छलफल, आउँदो अधिवेशनमा प्रस्तुत हुने नयाँ विधेयकहरू तथा यसअघि नै प्रस्तुत भइसकेका तर विभिन्न समितिमा छलफलको चरणमा रहेका विधेयकमाथि।
समेत छलफल गर्न दलको बैठक बोलाइएको घिमिरेले बताउनुभयो। आउँदो 18 माघबाट संघीय संसदको अधिवेशन सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान गरिसक्नु भएको छ। संसद अधिवेशन बोलाउन सिफारिस गर्नु केही दिन अगाडि सरकारले 6 अध्यादेश ल्याएको थियो। ती अध्यादेश पनि राष्ट्रपतिबाट जारी भइसकेका छन्। संसद अधिवेशन छलेर सरकारले अध्यादेश ल्याएको भन्दै कंग्रेस वृत्तबाट समेत आलोचना भइरहेको छ। पार्टीमा प्रभावशाली नेताहरूले समेत अध्यादेश ल्याउने सरकारको कदमलाई गलत भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहेका बेला शनिबार पार्टीको शीर्ष नेतृत्वले मन्त्रीसँग छलफल गरेको थियो। छलफलमा सहभागी हुँदै सभापति शेरबहादुर देउवाले अध्यादेशको पक्षमा एक ढिक्का हुन सबैलाई निर्देशन समेत दिनुभएको छ। देउवाले दलको बैठक बस्नु पूर्व सन्ध्यामा ती असन्तुष्ट नेताहरूलाई समेत ध्यान दिएर सदनमा मात्र नभई बाहिर समेत अध्यादेशको पक्षमा एक ढिक्काका साथ प्रस्तुत हुन शनिबार निर्देशन दिनुभएको थियो। अध्यादेशमाथि पार्टीभित्र असन्तुष्टि रहेको सचेतक घिमिरेले भन्नुभयो। शनिबार सम्पन्न बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले भन्नुभएको छ, सरकारले ल्याएका अध्यादेशबारे नेपाली कंग्रेसभित्र रहेका केही कुराहरू छन् भने संसदीय दलको बैठकले तिनलाई प्रस्तुत गर्ने र बाहिर प्रस्तुत हुँदा एक ढिक्का हुने भन्ने निर्णय बैठकले गरेको छ। नेकपा मालेका महासचिव सीपी मैनालीले सबै कम्युनिस्ट पार्टीहरूबीच आत्मसमीक्षा आवश्यक रहेको बताउनु भएको छ। सबै कम्युनिस्ट पार्टी एक ठाउँमा बसेर त्यस्तो समीक्षा गर्नुपर्ने उहाँको भनाइ थियो। एकदेव आलेको 56औं स्मृति दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मैनालीले यस्तो बताउनु भएको। जनताले नेपालका कम्युनिस्ट पार्टीलाई पटक पटक अवसर दिए पनि धोका मात्र भइरहेको भन्दै उनीहरूले कम्युनिस्ट नेताका आचरण र पार्टीले लिइरहेको विचारमाथि आत्मसमीक्षा हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कङ्ग्रेस र एमाले सहभागी अहिलेको सरकार अप्राकृतिक भन्नेहरूले जनतालाई दिग्भ्रमित बनाउन खोजेको बताउनु भएको छ। जनताबाट अस्वीकृत भएकाहरूले यस्तो भ्रम फैलाइरहेको उहाँको भनाइ थियो। राष्ट्रिय युवा सङ्घ नेपालको राष्ट्रिय भेलालाई शनिबार सम्बोधन गर्दै पोखरेलले लोकतन्त्रमा जनताले पत्याएका दलले शासन गर्ने कुरा प्राकृतिक भएको प्रश्न पार्नुभयो। कङ्ग्रेस एमाले सधैँभरिका लागि नमिलेको भन्दै उहाँले जनताको बीचमा जाने बेलामा दुवै दल एक्ला एक्लै निर्वाचनमा सहभागी हुने बताउनुभयो। देश बनाउनका लागि धेरै राजनीतिक दल होइन, ठूला र बलिया राजनीतिक दल आवश्यक छ उहाँले भन्नुभयो। अब नेकपा एमाले र नेपाली कङ्ग्रेस कसैको बैशाखी नठेकी निर्वाचनमा जान्छन्, त्यसपछि जनताले अस्वीकार गरेका दलले शासन गर्ने दिन सकिनेछ। एमाले पार्टीको नीति एमालेको मात्र नीति नभएर देशको नीति बन्नुपर्ने बताउनुभएका पोखरेलले त्यसका लागि 2084मा एमालेको एकल बहुमतको सरकार हुनुपर्ने जिकिर गर्नुभयो। देशलाई बलियो राजनीतिक दल, स्पष्ट राजनीतिक दृष्टिकोण र दूरदर्शी नेतृत्व आवश्यक रहेको भन्दै उहाँले यो क्षमता नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मात्रै रहेको दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्र निर्माण गर्ने व्यक्ति भएको चर्चा गर्दै उहाँले अहिले ओलीमाथि चौतर्फी हमला भइरहेको बताउनुभयो। नराम्रो काम गरेकाले नभई नेपाललाई असफल बनाउन चाहनेहरू सक्रिय भएकाले एमाले र केपी शर्मा ओलीमाथि हमला भइरहेको उहाँको भनाइ थियो। यस वर्ष झापाका धान उत्पादक किसानले सरकारले तोकेको न्यूनतम समर्थन मूल्यभन्दा बढी मूल्यमा धान बिक्री गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय बिर्तामोडले किसानको धान खरिद गर्न गत मङ्सिरमा न्यूनतम समर्थन मूल्य तोकेको थियो। यस वर्ष 50,000 क्विन्टल धान किसानबाट खरिद गर्ने तयारी थियो। किसानले धान बिक्री नै गरेनन्। कार्यालय प्रमुख चुलमाया लोहाले भन्नुभयो, किसानले सरकारले तोकेको भन्दा बढी मूल्य बजारमै पाएपछि उतै बिक्री गरे किसानलाई फाइदा नै भयो। कम्पनीले गत मङ्सिरमा धानको समर्थन मूल्य प्रति क्विन्टल 3580.62 तोकेको थियो, जुन तत्कालीन बजार मूल्यभन्दा बढी रहेको प्रमुख लोहाको भनाइ छ। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोक्दा यस वर्ष रञ्जित मन्सुली धान प्रति क्विन्टल 4000सम्म बिक्री गरेको अर्जुन धारा नगरपालिका 4 का किसान पहलमान खड्काले जानकारी दिनुभयो। गत वर्ष 3000देखि 3200सम्म बिक्री भएको थियो। खड्काले आर्थिक रूपमा राहत पाएकोमा खुसी व्यक्त गर्नुभयो। बाह्रदशी गाउँपालिकाका स्थानीय कृषक एवं व्यापारी मान प्रकाश सङ्ग्रौलाका अनुसार किसानको खेतबाटै धान खरिद बिक्री भइरहेको छ।
4000देखि 4200 प्रति क्विन्टलसम्म रञ्जित मन्सुली चामल बिक्री भइरहेको उहाँले बताउनुभयो। खेतबाटै धान बिक्री भएपछि धान उत्पादक किसानलाई निकै फाइदा पुगेको कृषक सङ्घ रौलाको भनाइ छ। कृषि ज्ञान केन्द्र झापाका अनुसार जिल्लामा यस वर्ष 3,85,197.5 मेट्रिक टन धान उत्पादन भएको छ। गोर्खामा रुखबाट लडेर एकजनाको ज्यान गएको छ। भीमसेन थापा गाउँपालिका 4 बड्डाडा बस्ने 55 वर्षीय पोस्टबहादुर लामिछानेको ज्यान गएको प्रहरीले जनाएको छ। घरमा छाया परे भन्दै आगा काट्न आफ्नै घर पछाडि रहेको घरको रुखमा चढेका उनको मृत्यु भएको हो। उनको घटनास्थलमै मृत्यु भएको प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माले जानकारी दिनुभयो। रुखले घरमा छाया पार्यो भनेर रुख काट्न चढ्नु भएको रहेछ, प्रहरी निरीक्षक शर्माले भन्नुभयो। त्यही क्रममा रुखबाट खसेर घटनास्थलमै उहाँको मृत्यु भएको हो। लामिछानेको शव पोस्टमार्टमका लागि आरुघाट आधारभूत अस्पताल पठाइएको छ। ड्युटीमा रहेका बेला आफैमाथि गोली प्रहार गरेका प्रहरी जवानको उपचारको क्रममा मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश विपद अनुसन्धान गुल्म कञ्चनपुरमा कार्यरत प्रहरी जवान वकिल विष्टले बुधबार साँझ आफैमाथि गोली चलाएका थिए। कैलालीको धनगढी स्थित निसर्ग अस्पतालमा उपचारको क्रममा उनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख उपरीक्षक चक्र प्रसाद जोशीले जानकारी दिनुभयो। घटना लगत्तै विष्टलाई महाकाली अस्पताल उपचारका लागि लगिएको थियो। त्यहाँ सामान्य उपचारपछि अस्पतालले धनगढी रेफर गरेको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता डीएसपी उमेश राज जोशीका अनुसार बिहिबार साँझ 8:30 बजीतिर ड्युटीमै रहेका बेला विष्टले आफूले बोकेको SLR राइफलबाट आफूमाथि गोली प्रहार गरेका थिए। डीएसपी जोशीका अनुसार विष्ट हात हतियार राखिने स्थानमा ड्युटीमा खटिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई सुशासन दिन माओवादीले बहुमत ल्याउनु पर्ने बताउनु भएको छ। दाङमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले 32 सिटलाई आफूले प्रतीकात्मक रूपमा म्याजिक नम्बर भन्ने गरेको बताउँदै सङ्ख्यात्मक रूपमा त्यसले काम नगर्ने भएकाले अब बहुमत सिट आवश्यक रहेको बताउनु भएको छ। प्रतीकात्मक भनाइ थियो, हामीसँग 32 सिट थियो, मैले नबुझेको त होइन, अब हामीलाई पर्याप्त नम्बर चाहियो। उहाँले भन्नुभयो, सुशासन दिने हो, स्थिरता र विकास दिने हो भने बहुमत चाहियो। मैले नेपाली जनताहरूलाई यही भन्दै हिँडेको छु। उहाँले आफू देश दौडाको क्रममा जनता माओवादीतिर फर्केको पाएको बताउनुभयो। माओवादी 2064को अवस्थामा फर्किन लागेको उहाँको दाबी थियो। मोरङ जाँदा 2064को झल्को देखेँ मैले, झापामा जाँदा पनि 2064 नै देखेँ उहाँले भन्नुभयो। उहाँले भन्नुभयो, जनताले माओवादी र प्रचण्ड नै इमान्दार रहेछ भन्ने महसुस गरेको देख्छु। उहाँले संसदीय व्यवस्थामा पहिलो र दोस्रो दलले गठबन्धन गर्नु नै अप्राकृतिक भएको बताउँदै त्यस्तो होला भन्ने आफूलाई नलागेको बताउनुभयो। सोही पत्रकार सम्मेलनमा उहाँले अब माओवादी एक्लै चुनाव लड्ने बताउनुभयो। उहाँले अहिलेको लहरले पनि एक्लै एक्लै चुनाव लड्न उत्साहित बनाएको बताउनुभयो। राष्ट्रिय परिचयपत्र खारेजीको माग गर्दै नेपाल सूचना प्रविधि समाजले प्रदर्शन गरेको छ। शनिबार समाजले माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। सरकारले राष्ट्रिय परिचयपत्रको ठेक्का विदेशी कम्पनीलाई दिएको र यसले गम्भीर साइबर सुरक्षा चुनौती ल्याउने प्रदर्शनकारीहरूले दावी गरेका छन्। यो प्रदर्शन सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्रका सम्बन्धमा हालै गरेको फैसलापछि आयोजना गरिएको समाजले बताएको छ। सभामुख देवराज घिमिरेले संस्कृति, कला र साहित्य देशको अमूल्य सम्पत्ति भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा प्रथम गलबन्दी फिल्म्स एन्ड म्युजिक अवार्डको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कला क्षेत्र मनोरञ्जन र हेर्न तथा देख्नका लागि मात्रै नभई सही कुराहरू आत्मसात गर्न र गलत सूचनाहरू परित्याग गर्नका लागि महत्त्वपूर्ण औजार भएको बताउनु भएको छ। उहाँले राष्ट्रलाई राष्ट्रिय समुन्नतिले बलियो बनाउनु पर्ने आवश्यक रहेको बताउनुभयो। संस्कार र संस्कृतिको विकासका लागि सबैले सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो। राष्ट्रिय एकता र राष्ट्रिय संस्कृतिको जगेर्ना गर्न उहाँको आग्रह थियो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले समाजवाद निर्माणमा तत्काल लाग्न आह्वान गर्नुभएको छ। शनिबार काठमाडौँमा एकदेव आलेको 56औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पुष्पलाललाई स्मरण गर्ने हो भने तत्काल समाजवाद निर्माणमा लाग्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले समाजवाद निर्माणमा नलाग्ने हो भने जिब्रो पड्काएर मात्रै केही नहुने बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै सरकार दलाल हो भनेर आलोचना गर्नु दुःखद भएको बताउनुभयो। उहाँले कङ्ग्रेससँग मिलेर निर्वाचन लड्ने, सरकार बनाउने र फेरि पनि मिल्न पाए मिल्ने कोसिस गरिएको भन्दै अहिले सरकार दलाल हो भनेर आलोचना गर्नु उचित नभएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा वामपन्थी कम्युनिस्ट आन्दोलनको राम्रो सम्भावना रहेको बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अझै कम्युनिस्ट पार्टीहरूको जनतामा राम्रो प्रभाव रहेको बताउनुभयो। उहाँले अहिले कम्युनिस्ट पार्टीप्रति मात्रै नभई राजनीतिप्रति नै वितृष्णा पैदा भएको बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए र कम्युनिस्ट पार्टीले पाएको अवसरको राम्रो सदुपयोग गर्न सकेको भए देशमा परिवर्तन गर्न सक्ने अवस्था रहेको उहाँको भनाइ थियो। देश सङ्कटमा रहेका बेला कम्युनिस्ट पार्टीको आवश्यक हुने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले फेरि जनवादी क्रान्ति गर्नुपर्ने कुरा दुःखदायी भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा एकदेव आलेको 56औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले क्रान्ति शुद्धतामा अगाडि नबढ्ने भन्दै नेपालमा सामन्तवाद विरोधी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो कि भएन भनेर हेर्न जरुरी रहेको बताउनुभयो। सामन्तवाद विरोधी क्रान्ति नै गर्छु भन्नु गलत भएको भन्दै सामन्तवाद आधारभूत रूपमा अन्त्य भएको बताउनुभयो। उहाँले समाजवाद उन्मुख समृद्धि अहिलेको मूल कार्यक्रम र रणनीति भएको बताउनुभयो। उहाँले समाजवाद उन्मुख समृद्धिको लक्ष्य हासिल गर्न सरकार सदन र सडकमा समन्वयन गर्ने गरी समाजवादको लक्ष्यमा केन्द्रित हुन आह्वान समेत गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले पार्टीभित्र अन्तर्विरोध हुँदैमा नयाँ पार्टी गठन गर्ने कुरा राम्रो नभएको बताउनु भएको छ। शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै पार्टीमा अन्तर्विरोध हुँदैमा पार्टी फुटाउनै पर्ने संकीर्ण सोचबाट मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले सबै कम्युनिस्ट पार्टीहरूले समाजवादलाई एजेन्डा बनाएर अगाडि बढेको भए पनि एक ठाउँमा उभिन नसकेको बताउनुभयो। उहाँले मतभेद हुँदैमा पार्टी फुटाउने कुराको गहन विश्लेषण जरुरी रहेको बताउनु भएको छ। नेकपा मालेका महासचिव सीपी मैनालीले नेकपा एमाले र नेपाली कंग्रेसको सत्ता समीकरण भत्काउन बाह्य शक्ति लागेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले र नेपाली कंग्रेस मिलेको खण्डमा 2084सम्म पनि सरकार अगाडि बढ्ने भए पनि बाह्य शक्ति सरकार भत्काउन लागेको बताउनुभयो। उहाँले अहिलेको सरकार भत्काउनका लागि बाह्य शक्तिलाई कतिपय देशभित्रका व्यक्तिहरूले पनि साथ दिइरहेको दावी गर्नुभयो। उहाँले बाह्य शक्ति, अन्तर्विरोध र दलाल पुँजीवादी सामन्तवादी प्रविधिको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बृहत वामपन्थी वर्ष अहिलेको आवश्यकता भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबैलाई महसुस भएको खण्डमा अहिलेको आवश्यकता बृहत वामपन्थी एकताको भएको र महसुस नभएको खण्डमा 2084 सालको निर्वाचनपछि थाहा हुने बताउनुभयो। एकदेव आलेको सपना पुरा गर्ने भए नेपालका सबै कम्युनिस्टहरूले एकीकृत पार्टी निर्माण गरेर जानुपर्ने बताउनुभयो। नेपाली कंग्रेस उद्यमशीलता र साना तथा मझौला विकास विभागले नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलन गर्ने भएको छ। आउँदो माघ 16 र 17 गते विभागले नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलन गर्न लागेको हो। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिएको। पत्रकार सम्मेलनमा बोल्दै नेपाली कंग्रेसका उद्यमशीलता र साना तथा मझौला व्यवसाय विभागकी प्रमुख उर्मिला थपलियाले साना तथा मझौला व्यवसायका लागि यो सम्मेलन सकारात्मक रहने बताउनुभयो। उहाँले युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्न सम्मेलन महत्त्वपूर्ण हुने बताउनुभयो। सम्मेलनमा सबैभन्दा युवाहरूलाई बढी जोडिने जानकारी दिनुभयो। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले पर्यटकीय सेवा विस्तारसँगै पर्यटकहरूको सुरक्षा प्रमुख सरकारको विषय भएको बताउनु भएको छ। 46औं पर्यटन प्रहरी दिवसको अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले नेपाल सुन्दर मात्र नभई सुरक्षित रहेको महसुस पर्यटकलाई दिलाउन सके मात्रै नेपालमा पर्यटकको संख्या बढ्ने बताउनुभयो। उहाँले पर्यटकीय सुरक्षा नै पर्यटनको प्रमुख आधारशिला भएको बताउनुभयो। उहाँले पर्यटकीय सुरक्षा व्यवस्थापन कार्य प्रहरीको एकल प्रयासले मात्रै सम्भव नभएको भन्दै यसमा सरकारवाला सबै निकायको सम्मानजनक भूमिका अनिवार्य रहेको बताउनुभयो।
रुकुम पश्चिममा प्रेम विवाह गर्न भएका केटाकेटी घरभित्र मृत फेला परेका छन्। त्रिवेणी गाउँपालिका 4 खुम्चेरी गाउँका 19 वर्षीय लोकेन्द्र खड्का र 19 वर्षकै सपना पुन मगर घरभित्र मृत भेटिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी ऋषि पाठकले जानकारी दिनुभयो। उहाँका अनुसार सपना वडा नम्बर 6 की हुन्। सपना र लोकेन्द्र 4 दिन अघि विवाह गर्ने भन्दै घरबाट भागेका थिए। स्थानीयले सोधीखोजी गर्दा उनीहरू शनिबार बिहान 9 बजीतिर लोकेन्द्रकै अस्थायी टहरामा दुवै मृत भेटिएको पाठकले बताउनु भएको छ। प्रहरीका अनुसार लोकेन्द्रको आमा बिरामी भएकी थिइन्। उनका बुबाले श्रीमतीलाई उपचारका लागि नेपालगञ्ज लगेका थिए। सोही क्रममा घरमा यस्तो घटना घटेको। प्रहरीले बुबा आमा आएपछि मात्रै आवश्यक कानुनी प्रक्रिया सुरु गरेर घटनाको अनुसन्धान गर्ने जनाएको छ। दुबईबाट काठमाडौँ फर्किँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक यात्रुको क्याबिन ब्यागको तालचा काटिएको पाइएको छ। गायक योगेश आमात्यको ब्यागको तालचा काटिएको हो। आमात्यले सामाजिक सञ्जाल मार्फत आफ्नो ब्यागको तालचा काटिएको जानकारी दिनुभएको छ। उहाँले सो ब्यागमा केही सामान राखिएको र घर पुगेर 2 दिनपछि ब्याग हेर्दा तालचा काटिएको पाइएको बताउनु भएको छ। नेपाल पुलिस क्लब विरुद्ध पुनरागमन जित निकाल्दै आयोजक नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ बागमती प्रदेशको टोली सभापति कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एक गोलले पछि परेको स्थिति उल्टाउँदै विभागीय टोलीले 2-1 ले पराजित गरेको हो। सुजन मगरले 29औं मिनेटमा गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। तर दोस्रो हाफमा बागमती प्रदेशको टोली खेलमा फर्कियो। 57औं मिनेटमा अमित तामाङले आयोजक टिमका लागि पेनाल्टी मार्फत बराबरी गोल फर्काएका थिए। त्यसपछि खेलको इन्जुरी समयको 5 मिनेटमा विदेशी खेलाडी अकिनिस बाफाउरले गोल गर्दै बागमतीलाई अग्रता दिलाएका हुन्। विभागीय टोली एपीएफ क्लबले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा सुदूरपश्चिमलाई हराउँदै साबिक विजेता समेत रहेको एपीएफले उपाधि जितेको हो। सुदूरलाई फाइनलमा 9 विकेटले पराजित गरी सुदूरले दिएको 68 रनको लक्ष्य एपीएफले 13 ओभर 1 विकेटको क्षतिमा पुरा गर्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। हमासले 4 जना महिला बन्दीलाई मुक्त गरेपछि इजरायलले 200 प्यालेस्टिनी बन्दीहरू रिहा गरेको छ। युद्धविराम सम्झौता कार्यान्वयन हुन थालेको 7औं दिन शनिबार हमासले इजरायली सेनाका 4 महिला बन्दीलाई रिहा गरेको छ। उनीहरूलाई 7 अक्टोबर 2023मा हमासले आक्रमणकै दौरान कब्जामा लिएको थियो। लामो समय बन्दी रहेका उनीहरू मुक्त भएसँगै इजरायल पुगिसकेका छन्। बदलामा इजरायलले 200 प्यालेस्टिनी बन्दीहरूलाई रिहा गरेको छ। हमासले रिहा गरेको यो दोस्रो ठूलो समूह हो। यसअघि युद्धविराम सम्झौता कार्यान्वयन भएकै दिन गत आइतबार हमासले 3 महिलालाई मुक्त गरेको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनबारे वार्ताका लागि मस्को तयार रहेको बताएका छन्। नेता पुटिनले भनेका छन्, हामीले जहिले पनि यो कुरा भन्दै आएका छौँ र म फेरि एकपटक यसमा जोड दिन चाहन्छु, हामी युक्रेनी विषयमा वार्ताका लागि तत्पर छौँ। राष्ट्रपति पुटिनले केही विषयमा विशेष ध्यान दिन आवश्यक रहेको बताउँदै प्रतिबन्धित भइसकेको अवस्थामा अब वार्ता कसरी सुरु हुन सकिन्छ भन्ने प्रश्नमा अहिले प्रतिबन्ध खुकुलो पार्नु आवश्यक रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्भपतनका लागि सरकारी सहायता रोक्न कार्यकारी आदेश जारी गरेका छन्। गर्भपतनका लागि सरकारी सहायता सम्बन्धी प्रावधानलाई उनले संशोधन गरेका हुन्। यो पहिलोपटक सन् 1980मा लागू भएको थियो, तर त्यसयता यसमा धेरै सुधारहरू भएका छन्। पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनले यो कानुन खारेज गर्ने प्रयास गरेका थिए, तर उनी असफल भएका थिए। ट्रम्पले जारी गरेको कार्यकारी आदेशमा बाइडेन प्रशासनले यसलाई व्यवस्था गरेको बताइएको छ। यो कानुनले सरकारी चिकित्सा कार्यक्रम अन्तर्गत सबैभन्दा कम आय भएका महिलाहरूका साथै गैर र सरकारी कर्मचारीलाई असर गर्छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले रुनुका 8 फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। रुनु कमजोरीको लक्षण हो, धेरैलाई यही लाग्छ। सायद यही कारणले गर्दा पुरुषहरू दुःख पर्दा पनि आँसु लुकाउँछन्, जुन स्वास्थ्यको दृष्टिकोणले ठिक होइन। विज्ञानको भनाइ छ रुनुका धेरै फाइदाहरू छन्। जसरी खुल्लमखुल्ला हाँस्नु स्वास्थ्यका लागि फाइदाजनक छ, त्यसै गरी रुनु पनि निकै महत्त्वपूर्ण छ। रुनु एक सामान्य मानव स्वभाव हो जुन हाम्रो विभिन्न भावनाबाट उत्प्रेरित हुन्छ। जब हामी दुखी, निराश र कुनै चिजको बारेमा तनाव लिन्छौँ तब ती विभिन्न भावनाहरूको कारणले रुन्छौँ। रुनु शरीरका लागि, दिमागका लागि पनि फाइदाजनक हुन्छ। आँसु सुखको होस् वा दुःखको होस् बग्न दिनु राम्रो हुन्छ।
आँसु रोक्दा दिमाग र शरीरमा नराम्रो प्रभाव पर्छ। तसर्थ अरूको अगाडि आफूलाई बलियो देखाउने भन्दै आँसु दबाउनु हुँदैन, यसलाई बग्न दिनुपर्छ। आँसुमा प्रोटिन, हर्मोन र स्ट्रेस कम गर्ने तत्त्व हुन्छन्, जसले रुनुलाई उपचारात्मक बनाउँछ। सबैभन्दा पहिलो रुँदा मन हल्का हुन्छ। रोएर मन हलुका हुन्छ भन्ने कुरा त हामीले सुन्दै आएका छौँ। यो सत्य पनि हो। रोएर दबाइएका भावनाहरूलाई मुक्त गर्न सकिन्छ, जसले भारी दिमाग र मनलाई हल्का बनाउँछ। जब हामीले रुन्छौँ, यसले स्नायु प्रणालीलाई सक्रिय बनाउँछ, जसले शरीरलाई आराम महसुस गराउँछ। त्यस्तै तनाव कम हुन्छ। आँसुले तनाव हर्मोनलाई राहत दिई धेरै हदसम्म तनाव कम हुन्छ। आँसुमा सबैभन्दा बढी तनाव हर्मोन र अन्य रसायन हुन्छन्। यस्तो अवस्थामा रुँदा शरीरमा यी रसायनको मात्रा कम हुन्छ, किनभने यी रसायन आँखाबाट आँसुको माध्यमबाट बग्छ, जसले तनाव कम गर्छ। त्यस्तै शरीर शुद्धिकरण गर्छ। शरीरमा आँसु मात्र नभई तनावको समयमा शरीरमा जम्मा हुने प्रोटिन र टक्सिन पनि हुन्छ। रुँदा शरीरलाई डिटक्सिफिकेसन हुन्छ। शरीरमा भएका विषाक्त पदार्थहरू आँसुसँगै बाहिर निस्कन्छन्। रुँदा मनमा सञ्चित पीडा, दुःख र तनावलाई बाहिर निकाल्न मद्दत गर्छ। भावनात्मक आँसु बहनु भनेको मनलाई हल्का बनाउनु हो। भावनात्मक आँसुमा विभिन्न हर्मोन हुन्छ, जसले तनाव घटाउन भूमिका खेल्छ। रुनीले शरीरलाई आरामको अवस्थामा फर्काउन मद्दत गर्छ। त्यस्तै श्वास प्रश्वासमा सुधार। हामी प्राय रुँदा गहिरो सास लिन्छौँ, जसले शरीरलाई आराम दिन मद्दत गर्छ। साथै यसले शरीरका साथसाथै दिमागलाई पनि राहत दिन्छ। त्यस्तै प्रतिरक्षा प्रणाली सुधार। रुँदा तनाव कम हुन्छ र फिल गुड हर्मोन अक्सिटोसिन उत्पादन हुन्छ। यसले प्रतिरक्षा प्रणालीमा सुधार गर्छ, रोगहरू रोक्न मद्दत गर्छ। त्यस्तै राम्रो निन्द्रा। धेरै रुने बच्चामा राम्रो निन्द्रा पर्ने अध्ययनहरूले देखाएको छ। यसले उनीहरूको दिमाग शान्त रहन र कुनै प्रकारको पीडा कम गर्न मद्दत गर्छ, किनकि जब कोही व्यक्ति रुन्छ उसको शरीरबाट निस्कने हर्मोनलाई शान्त पारी राम्रो निन्द्रा लाग्ने बनाउँछ। त्यस्तै दृष्टि सुधार। रुँदा प्राकृतिक रूपमा आँखामा तरल पदार्थ लुब्रिकेन्ट हुन्छ। सुक्खापन हट्छ। यसले कोर्नियालाई चिसो र सफा राख्छ। आँसुले आँखाको धुलो हटाउन पनि मद्दत गर्छ। साथै आँसुले आँखाको झिल्लीलाई सुक्न दिँदैन। झिल्ली स्वास्थ्य रह्यो भने लामो समयसम्म आँखाको ज्योति ठिक रहन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।